नमस्कार, जय गोर्खा सम्पूर्णमा। अहिलेको हालको नबोलौँ भनेर सोचेकी थिएँ, तर आफ्नै मानिसहरू दुःखमा पर्दा र सरकार यहाँको क्षेत्रीय दलहरूको राजनैतिक रोटी सेकासेक त्यो देख्दा बोल्न बाध्य भएँ। मैले सायद टिस्टावासीको निम्ति ग्राउन्ड जिरोबाट काम गर्न सकिरहेकी छुइनँ, तपाईँहरूको निम्ति कुनै समाधानको खोजी गर्न सकेको छुइनँ। यसले गर्दा पनि म चुप्पो लागेर बसेकी थिएँ, किनकि त्यसमा मेरो कुनै मोरल अधिकार छैन र मेरो नैतिक अधिकार छैन त्यस विषयमा बोल्ने। तर पनि जब नेताहरूले नाना रकमको बयानबाजी गर्न थाल्यो, त्यो विषयमा अलिकति म केही बोल्न गइरहेकी छु। म प्रभा राई, दार्जिलिङबाट। विशेष गरेर कुनै पनि क्षेत्रमा प्राकृतिक आपदा होस् या कुनै पनि विपद आउँछ, यसमा सरकारले नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टद्वारा काम गरेको हुन्छ। यसमा तीनवटा सेक्सनहरू छ, एउटा भयो केन्द्र, राज्य अनि जिल्ला। जिल्लाको सर्वेसर्वा यसको कुनै पनि प्रोसेसिङ गर्ने अधिकार हुन्छ डिएमकोमा। र 2023 को अक्टोबर महिनामा जुन टिस्टाले एउटा विपद ल्यायो, डिजास्टर ल्यायो, त्यो विषयमा डिएमले के कस्ता कदमहरू उठाए र के कस्तो रिपोर्टहरू सरकार समक्ष गयो, त्यो हामीले जान्न सकेका छैनौँ। र डिएमलाई यो क्षेत्रलाई प्राकृतिक आपदा घोषणा गरेर यहाँको पीडितहरूले उचित न्याय पाएको हुनुपर्छ भनेर दबाउ दिने काम कसको हो? अवश्य क्षेत्रीय दलहरूको, राजनैतिक दलहरूको, जसमा जिटिए चलाउने भारतीय प्रजातान्त्रिक मोर्चाको यसमा सबैभन्दा ठुलो जिम्मेवारी छ। हेर्नुहोस्, राजनैतिक दल एनजिओ जस्तो चल्नु हुँदैन। एनजिओले त एउटा फर्स्ट एड दिने काम गर्छ, तर यो समाधानको जरैबाट समस्याको जरैबाट समाधान खोज्ने काम चाहिँ यहाँको इलेक्टेड रिप्रेजेन्टेटिभ सँगसँगै यहाँको क्षेत्रीय दल र क्षेत्रीय नेताहरूको हो, जो चाहिँ अहिलेसम्म भएको छैन। विशेष गरेर म सिक्किमवासीलाई पनि मेरो बिन्ती छ, सरकारबाट तपाईँहरूले प्रशस्त रूपमा क्षतिपूर्ति पाउनुहुन्छ, तर पैसै सबैभन्दा ठुलो होइन। जब हाम्रो क्षेत्र बाँच्छ, हाम्रो जीवन पनि बाँच्छ, हाम्रो जीविका पनि बाँच्छ र पैसा हामीले मेहनत गरेर पनि अर्जन गर्छौँ। र सिक्किमबाट यो सुरु भएर आएको हो, सिक्किमले यसको पुरा रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्थ्यो, जो लिएन। र सिक्किमको जनता साथै हाम्रो बङ्गालको जनताले पनि यसमा कोर्ट समक्ष गएर पिआइएल गर्नु सक्छ र Sikkim should be made morally liable to take all the responsibility. कुनै पनि डिजास्टर एउटा वार्निङ दिएर आएको हुँदैन, तर जुन चाहिँ टिस्टाको भयो, यो कुनै पनि प्राकृतिक आपदा मात्र नभएर यो म्यानमेड आपदा हो। यसलाई हामीले तपाईँहरू यदि कानुन विषयमा, टिस्टाको विषयमा बोल्नु हुँदैछ भने यसलाई लिएर तपाईँहरूले कोर्टमा, नेसनल ग्रिन ट्राइब्युनलमा गएर पनि पिआइएल गर्नु सक्नुहुनेछ। साथै टिस्टामा जुन प्रकारले एनएचपिसीले आफ्नो जब ड्यामहरू सुरु गरिसक्यो, त्यसको बादमा ती व्यक्तिहरूले सही रकममा क्षतिपूर्ति पाए कि पाएन, उनीहरूलाई त्यहाँबाट किन रिहेबिलिटेट र रिसेटलमेन्ट गर्ने प्रयास एनएचपिसीले गरेन, यसमा पनि एनएचपिसी जिम्मेवार छ। साथै अब कुनै पनि क्षेत्रमा अहिले जति पनि भन्नुहुँदैछ पीडितहरूले त 75,000 पायो, सरकारबाट दिने त्यति मात्र हो। के राजनैतिक दलले यस्तो बयानबाजी गरेर उनीहरूले सठिक कार्य गर्दैछ त? कि यत्रो जीवन, जिन्दगी, माल, जनता सबको क्षतिपूर्ति 75,000 मात्र हो र? एउटा जिम्मेवारी राजनैतिक दल र राजनीतिमा आइसकेपछि, एउटा प्रशासन चलाएपछि यस्तो बयानबाजी नेताहरूको स्वीकारयोग्य हुँदैन। यो प्रशासनकै इग्नोरेन्सको कारण भएको हो। टिस्टामा जुन प्रकारले अनकन्ट्रोल्ड कन्स्ट्रक्सन हुन थाल्यो, मानिसहरू आएर बस्ती बसाउन थाल्यो, समय हुँदा त्यसलाई किन रोकिएन त? अब जब जनता पीडित बन्यो तब यसरी 75,000 दिएर टकटकाउनु कुनै पनि राजनैतिक दल या सरकारलाई मिल्दैन। यसको सरकारले पुरो पुरो यसको लायबिलिटी र रेस्पोन्सिबिलिटी लिएको हुनुपर्छ। साथै अर्को कुरो, टिस्टाले जुन भयानक रूप लियो, यो यस्तो रूप ड्यामले लिन्छ भनेर हामीले सायद सोचेको थिएनौँ, न त हामीभन्दा ज्यादा बुद्धिजीवीहरूले यसलाई सोच्यो र यसलाई ध्यान दियो।
न त यहाँको क्षेत्रीय नेताहरूले नै लियो। किनकि एनएचपिसी जब सुरु भयो, एनएचपिसीले करोडौँको कमिसन चाहिँ त्यस बेलाको नेता र पोलिटिकल पार्टीलाई दिएको हो। हेर्नुहोस्, एनएचपिसी होस् या इर्कोन होस्, उनीहरूलाई यहाँको लोकल जनता, यहाँको भौगोलिक जुन प्रकारको क्षेत्र छ त्यसमा उनीहरूलाई कुनै लेना देना छैन, किनकि उनीहरू बिजनेस गर्न आएको प्राइभेट इन्भेस्टरले बनिएको यो एनएचपिसी र इर्कोनले चाहिँ प्रफिट मात्र हेर्छ र उनीहरूको मार्जिन म्याक्सिमम प्रफिटको लागि उनीहरू 200-300 करोड त आरामले नै यहाँको नेतृत्वहरूलाई दिन्छ र दिएको पनि हो। र उनीहरूले सोच्छ पोलिटिकल पार्टी र यहाँको नेताहरूलाई कमिसन दिएपछि उनीहरू बोल्नु छोड्छ र साधारण जनताको अवस्था हामी त्यसै पनि दबाउन सक्छ भनेर इर्कोन र एनएचपिसीले यो पोलिसी अपनाएको हो। र यो पोलिसीको शिकार भएको चाहिँ हाम्रो राजनैतिक दल, क्षेत्रीय राजनैतिक दल, यहाँबाट उठ्ने पोलिटिकल रिप्रेजेन्टेटिभ, तपाईँ विधायकहरू बन्नुहुन्छ या एमपीहरू, उनीहरू सबै हुन्। उनीहरू नै यसको मोरल रेस्पोन्सिबिलिटी लिएर जनतालाई सठिक सल्युसन दिएको हुनुपर्छ। NDRF, National Disaster Relief Force यहाँ किन छैन? टिस्टाले 2023 अक्टोबरमा जुन विकराल रूप लिइसकेपछि यहाँ जुन प्रकारले बालुवाहरू नदीभित्र भरियो त्यसलाई हटाउने काम किन गरिएन त? जबकि पश्चिम बङ्गाल सरकारले 1500 करोड चाहिँ मेदिनीपुर, पश्चिम मेदिनीपुरको नदीहरूलाई ड्रेजिङ गर्न, त्यहाँको बलुवा हटाउन अलरेडी स्याङ्सन गरिसकेको छ, जसमा केन्द्रको 60% कन्ट्रिब्युसन हुन्छ, 40% स्टेटको हुन्छ। र त्यही टिस्टाको हालत देख्दा देख्दै किन यसलाई ड्रेजिङ गर्ने प्रोसिड्युर सरकारले, डिएमले र यहाँको क्षेत्रीय नेताहरूले पहल गरेन? त्यसरी नै टिस्टामा कुनै पनि अनुमति बिना इर्कोनले कसरी आफ्नो टनलको माटोहरू फ्याँक्यो, यसलाई एनजिटीले, नेसनल ग्रिन ट्राइब्युनलले यहाँको इन्भाइरोमेन्टलिस्ट, गभर्मेन्ट र नदीको जुन प्रकारले यसलाई इन्टरनेसनल इस्यु बनिँदैछ त्यसलाई किन चाहिँ हेरिएन र समय हुँदै रोकिएन? हामीले जब सोसियल मिडियामा आवाज उठायौँ त्यसमा कसैको पनि नजर पनि गएन र समर्थन पनि गएन। आज टिस्टाको जुन अवस्था भएछ यसमा सबैले आफ्नो आफ्नो राजनैतिक रोटी सेक्ने, पैसा र कमिसन सेक्ने काम भइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ? जनता पनि कुनै पनि नेताको मूर्ख बयानबाजीमा हामी पनि मक्ख हुनु हुँदैन। विशेष गरेर राजु विष्टज्यू, तपाईँ हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ र तपाईँले एउटा जिम्मेवारीपूर्वक बयानबाजी र त्यही अनुसारको काम गर्नुहुन्छ भनी म विश्वास राख्छु। किनकि तपाईँलाई क्षेत्रीय मानिसहरूले बहुमत दिएर तपाईँमाथि भरोसा गरेर तपाईँले काम गर्नुहुन्छ भनेर जिताएको हो। र यो जुन चाहिँ डिजास्टरको विषय पार्लिमेन्टमा राख्ने विषय होइन, यो अलरेडी एक्ट पास भइसकेको हो। यसलाई जनताको जनमत लिएर सरकारलाई प्रेसर दिने तपाईँको काम हो। जबसम्म डिएम र स्टेटले यसमा कुनै पनि कदम लिँदैन, यसलाई ओभर राइट गरेर सेन्टरले यसमा काम गर्दैन। तपाईँले पार्लिमेन्टमा यो विषय राख्नु भए तापनि पार्लिमेन्टले कुनै कदम लिँदैन। तपाईँले हामीलाई यहाँनिर पहाडमा फेरि पनि 5 वर्ष बोखा बनाउने मात्र प्रयास गर्नु हो। तपाईँको यो बयानबाजी, त्यस्तो बयानबाजी नगर्नुहोस्। वेस्ट बेङ्गाल गभर्मेन्टलाई तपाईँले आफ्नो जनता लिएर जिटिएसँग मिलेर यसमा कस्तो हुन्छ पहल गर्नुहोस् र टिस्टामा ड्रेजिङ गर्ने प्रोसिड्युर, टिस्टाको सही रूपमा प्रोटेक्सन वाल र त्यहाँको बलुवा हटाउने प्रयास तपाईँहरूले गर्नुहोस्। र जनताले पनि एउटा ऱ्यासनल डिमान्ड गर्नुपर्छ सरकार समक्ष। तपाईँहरूले रिहेबिलिटेसन र रिसेटलमेन्टको माग गर्नु सक्नुहुन्छ र यसमा मेरोबाट जति पनि सपोर्ट तपाईँहरूलाई चाहिन्छ म दिन तयार छु। साथै यो टिस्टालाई जुन प्रकारले प्राकृतिक नभएर ह्युमन मेड आपदा बनाइयो, यो टिस्टाको डिजास्टर कुनै पनि नेचुरल डिजास्टर मात्र होइन, यो चाहिँ एउटा म्यान मेड डिजास्टर भएको कारणले सिक्किम पनि त्यतिकै लायबल छ। सिक्किमले आफ्नो मेरो सीमाभित्रको जनतालाई मैले हेरेँ, अरू त्यहाँदेखि बाहिर म हेर्दिनँ भनेर सिक्किमले पनि भन्न पाउँदैन, किनकि यो सिक्किमबाट सुरु भएर आएको हो र सिक्किमले यसलाई मोरली रेस्पोन्सिबिलिटी लिनुपर्छ अनि लायबिलिटी पनि लिनुपर्छ। र सिक्किममाथि सिक्किमको जनताहरू तपाईँहरूले प्रशस्त रूपमा सायद क्षतिपूर्ति पाउनुभयो, तपाईँले नयाँ जीवन सुरु गर्न सक्नुहुन्छ। तर पैसा मात्र सबभन्दा ठुलो होइन। सिक्किम सरकारले जुन प्रकारले आफ्नो ड्यामहरू स्याङ्सन गरेर जताततै ड्याम खोल्ने गरिरहेको छ कामहरू, त्यसमा पुरानो सरकार पनि त्यतिकै जिम्मेवारी, नयाँ सरकार पनि त्यतिकै जिम्मेवारी छ। र यस विषयमा सिक्किम जनताहरू तपाईँहरू उठेर सरकार समक्ष, सरकारको समक्ष तपाईँले कोर्टमा, नेसनल ग्रिन ट्राइब्युनलमा PIL गर्नु सक्नुहुन्छ। र टिस्टामा जति पनि बासिन्दाहरू हुनुहुन्छ यो विषयमा पनि एनएसपिसीले के कस्तो काम गरे, अहिलेसम्म एनएसपिसीले क्षेत्रीय राजनैतिक दलहरूलाई कुन प्रकारले कमिसन दिएर जनताको मुख बन्द गर्ने प्रयास गरे, यो सब विषयमा हामीले कोर्टमा गएर PIL गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि साथ दिनु भने म तपाईँहरूको साथ दिन तयार छु। धन्यवाद। जय गोर्खा। यस क्षेत्रबाट 3वटा विधायक, एकजना एमपी र अनगन्ती विधायक र अनगन्ती एमपीहरू यस क्षेत्रले बनाएर पठाएको छ। र दार्जिलिङको विधायक पनि यसमा त्यतिकै जिम्मेवार हुनुहुन्छ, खरसाङको विधायक पनि अनि कालिम्पोङको पनि। यो मेरो क्षेत्र पर्दैन र म बोल्नु हुँदैन र इलेक्सनको टाइममा, भोटको टाइममा मात्र म त्यो जग्गामा गएर बोल्छु भन्ने हाम्रो राजनैतिक नेतृत्वहरूलाई यसपालि चाहिँ तपाईँहरूले राम्रो जवाब दिनुपर्छ। पहाडको जनताहरू, टिस्टाको विषय कुनै पनि एउटा पार्टिकुलर क्षेत्रको होइन, यो सम्पूर्ण पहाडवासीको विषय हो र टिस्टाको जनताले न्याय पाउनुपर्छ, किनकि यो प्रशासनको इग्नोरेन्सको कारणले पनि टिस्टाको आज समस्या भएको हो। अनि प्रशासनले त्यहाँनिर मानिसहरू आएर बसोबास गर्दा प्रश्न नगरेको कारण पनि हो र उनीहरूलाई अब पर्मानेन्ट सल्युसन दिने काम पनि सरकारको हो र सरकारलाई दबाउ दिने काम यी तिनैजना विधायक, नयाँ भर्खर निर्वाचित हुनुभएको हाम्रो एमपीज्यू राजु विष्ट अनि क्षेत्रीय राजनैतिक दलका सम्पूर्ण नेताहरू हो। कुनै पनि यहाँनिर विपक्षी पक्ष भन्ने छैन, जति पनि जसले पनि टिस्टाबाट, एनएसपिसीबाट, इरकोनबाट कमिसन खानुभएको नेताहरू सम्पूर्ण पहाडमा एकजना पनि छैन जसले मैले खाएको छुइनँ भन्नु पाउँदैन र सम्पूर्ण नेताहरू नै सरकारलाई दबाउ दिने तपाईँहरूको जिम्मेवारी हो, जो तपाईँहरूले गर्नुपर्छ र टिस्टावासी र मल्लीवासीले चाहिँ सठिक रूपमा न्याय पाएको हुनुपर्छ। धन्यवाद। नमस्कार, जय गोर्खा सम्पूर्णमा। अहिलेको हालको नबोलौँ भनेर सोचेकी थिएँ, तर आफ्नै मानिसहरू दुःखमा पर्दा र सरकार यहाँको क्षेत्रीय दलहरूको राजनैतिक रोटी सेकासेक त्यो देख्दा बोल्न बाध्य भएँ। मैले सायद टिस्टावासीको निम्ति ग्राउन्ड जिरोबाट काम गर्न सकिरहेकी छुइनँ, तपाईँहरूको निम्ति कुनै समाधानको खोजी गर्न सकेको छुइनँ, यसले गर्दा पनि म चुप्पो लागेर बसेकी थिएँ, किनकि त्यसमा मेरो कुनै मोरल अधिकार छैन र मेरो नैतिक अधिकार छैन त्यस विषयमा बोल्ने। तर पनि जब नेताहरूले नाना रकमको बयानबाजी गर्न थाल्यो, त्यो विषयमा अलिकति म केही बोल्न गइरहेकी छु। म प्रभा राई, दार्जिलिङबाट। विशेष गरेर कुनै पनि क्षेत्रमा प्राकृतिक आपदा होस् या कुनै पनि विपद आउँछ, यसमा सरकारले नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टद्वारा काम गरेको हुन्छ। यसमा तीनवटा सेक्सनहरू छ, एउटा भयो केन्द्र, राज्य अनि जिल्ला। जिल्लाको सर्वेसर्वा यसको कुनै पनि प्रोसेसिङ गर्ने अधिकार हुन्छ डिएमकोमा। र 2023 को अक्टोबर महिनामा जुन टिस्टाले एउटा विपद ल्यायो, डिजास्टर ल्यायो, त्यो विषयमा डिएमले के कस्ता कदमहरू उठाए र के कस्तो रिपोर्टहरू सरकार समक्ष गयो त्यो हामीले जान्न सकेका छैनौँ। र डिएमलाई यो क्षेत्रलाई प्राकृतिक आपदा घोषणा गरेर यहाँको पीडितहरूले उचित न्याय पाएको हुनुपर्छ भनेर दबाउ दिने काम कसको हो? अवश्य क्षेत्रीय दलहरूको, राजनैतिक दलहरूको, जसमा जिटिए चलाउने भारतीय प्रजातान्त्रिक मोर्चाको यसमा सबैभन्दा ठुलो जिम्मेवारी छ। हेर्नुहोस्, राजनैतिक दल एनजिओ जस्तो चल्नु हुँदैन। एनजिओले त एउटा फर्स्ट एड दिने काम गर्छ, तर यो समाधानको जरैबाट समस्याको जरैबाट समाधान खोज्ने काम चाहिँ यहाँको इलेक्टेड रिप्रेजेन्टेटिभ सँगसँगै यहाँको क्षेत्रीय दल र क्षेत्रीय नेताहरूको हो, जो चाहिँ अहिलेसम्म भएको छैन। विशेष गरेर म सिक्किमवासीलाई पनि मेरो बिन्ती छ, सरकारबाट तपाईँहरूले प्रशस्त रूपमा क्षतिपूर्ति पाउनुहुन्छ, तर पैसै सबैभन्दा ठुलो होइन। जब हाम्रो क्षेत्र बाँच्छ, हाम्रो जीवन पनि बाँच्छ, हाम्रो जीविका पनि बाँच्छ र पैसा हामीले मेहनत गरेर पनि अर्जन गर्छौँ। र सिक्किमबाट यो सुरु भएर आएको हो। सिक्किमले यसको पुरा रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्थ्यो, जो लिएन। र सिक्किमको जनता साथै हाम्रो बङ्गालको जनताले पनि यसमा कोर्ट समक्ष गएर PIL गर्नु सक्छ र Sikkim should be made morally Liable to take all the responsibility. कुनै पनि डिजास्टर एउटा वार्निङ दिएर आएको हुँदैन, तर जुन चाहिँ टिस्टाको भयो यो कुनै पनि प्राकृतिक आपदा मात्र नभएर यो म्यानमेड आपदा हो। यसलाई हामीले तपाईँहरू यदि कानुन विषयमा टिस्टाको विषयमा बोल्नु हुँदैछ भने यसलाई लिएर तपाईँहरूले कोर्टमा नेसनल ग्रिन ट्राइब्युनलमा गएर पनि PIL गर्नु सक्नुहुनेछ। साथै टिस्टामा जुन प्रकारले एनएचपीसीले आफ्नो जब ड्यामहरू सुरु गरिसक्यो त्यसको बादमा ती व्यक्तिहरूले सही रकममा क्षतिपूर्ति पाए कि पाएन, उनीहरूलाई त्यहाँबाट किन रिहेबिलिटेट र रिसेटलमेन्ट गर्ने प्रयास एनएचपीसीले गरेन, यसमा पनि एनएचपीसी जिम्मेवार छ। साथै अब कुनै पनि क्षेत्रमा अहिले जति पनि भन्नुहुँदैछ पीडितहरूले त 75,000 पायो, सरकारबाट दिने त्यति मात्र हो। के राजनैतिक दलले यस्तो बयानबाजी गरेर उनीहरूले सठिक कार्य गर्दैछ त? कि यत्रो जीवन जिन्दगी माल जनता सबको क्षतिपूर्ति 75,000 मात्र हो र? एउटा जिम्मेवारी राजनैतिक दल र राजनीतिमा आइसकेपछि एउटा प्रशासन चलाएपछि यस्तो बयानबाजी नेताहरूको स्वीकारयोग्य हुँदैन। यो प्रशासनकै इग्नोरेन्सको कारण भएको हो। टिस्टामा जुन प्रकारले अनकन्ट्रोल्ड कन्स्ट्रक्सन हुन थाल्यो, मानिसहरू आएर बस्ती बसाउन थाल्यो, समय हुँदा त्यसलाई किन रोकिएन त? अब जब जनता पीडित बन्यो तब यसरी 75,000 दिएर टकटकाउनु कुनै पनि राजनैतिक दल या सरकारलाई मिल्दैन। यसको सरकारले पुरो पुरो यसको लायबिलिटी र रेस्पोन्सिबिलिटी लिएको हुनुपर्छ। साथै अर्को कुरो, टिस्टाले जुन भयानक रूप लियो, यो यस्तो रूप ड्यामले लिन्छ भनेर हामीले सायद सोचेको थिएनौँ। न त हामीभन्दा ज्यादा बुद्धिजीवीहरूले यसलाई सोच्यो र यसलाई ध्यान दियो, न त यहाँको क्षेत्रीय नेताहरूले नै लियो। किनकि एनएचपीसी जब सुरु भयो, एनएचपीसीले करोडौँको कमिसन चाहिँ त्यस बेलाको नेता र पोलिटिकल पार्टीलाई दिएको हो। हेर्नुहोस्, एनएचपीसी होस् या इर्कोन होस्, उनीहरूलाई यहाँको लोकल जनता, यहाँको भौगोलिक जुन प्रकारको क्षेत्र छ त्यसमा उनीहरूलाई कुनै लेनादेना छैन, किनकि उनीहरू बिजनेस गर्न आएको प्राइभेट इन्भेस्टरले बनिएको यो एनएचपीसी र इर्कोनले चाहिँ प्रफिट मात्र हेर्छ र उनीहरूको मार्जिन म्याक्सिमम प्रफिटको लागि उनीहरूले 200-300 करोड त आरामले नै यहाँको नेतृत्वहरूलाई दिन्छ र दिएको पनि हो। र उनीहरूले सोच्छ पोलिटिकल पार्टी र यहाँको नेताहरूलाई कमिसन दिएपछि उनीहरू बोल्नु छोड्छ र साधारण जनताको अवस्था हामी त्यसै पनि दबाउन सक्छ भनेर इर्कोन र एनएचपीसीले यो पोलिसी अपनाएको हो। र यो पोलिसीको शिकार भएको चाहिँ हाम्रो राजनैतिक दल, क्षेत्रीय राजनैतिक दल, यहाँबाट उठ्ने पोलिटिकल रिप्रेजेन्टेटिभ, तपाईँ विधायकहरू भन्नुहुन्छ या एमपीहरू, उनीहरू सबै हुन्, उनीहरू नै यसको मोरल रेस्पोन्सिबिलिटी लिएर जनतालाई सठिक सल्युसन दिएको हुनुपर्छ। NDRF, national disaster relief force यहाँ किन छैन? टिस्टाले 2023 अक्टोबरमा जुन विकराल रूप लिइसकेपछि यहाँ जुन प्रकारले बालुवाहरू नदीभित्र भरियो त्यसलाई हटाउने काम किन गरिएन त? जबकि पश्चिम बङ्गाल सरकारले 1500 करोड चाहिँ मेदिनीपुर, पश्चिम मेदिनीपुरको नदीहरूलाई ड्रेजिङ गर्न, त्यहाँको बलुवा हटाउन अलरेडी स्याङ्सन गरिसकेको छ, जसमा केन्द्रको 60% कन्ट्रिब्युसन हुन्छ, 40% स्टेटको हुन्छ। र त्यही टिस्टाको हालत देख्दा देख्दै किन यसलाई ड्रेजिङ गर्ने प्रोसिड्युर सरकारले, डिएमले र यहाँको क्षेत्रीय नेताहरूले पहल गरेन? त्यसरी नै टिस्टामा कुनै पनि अनुमति बिना इर्कोनले कसरी आफ्नो टनलको माटोहरू फ्याँक्यो, यसलाई एनजिटीले, नेसनल ग्रिन ट्राइब्युनलले यहाँको इन्भाइरोमेन्टलिस्ट, गभर्मेन्ट र नदीको जुन प्रकारले यसलाई इन्टरनेसनल इस्यु बनिँदैछ त्यसलाई किन चाहिँ हेरिएन र समय हुँदै रोकिएन? हामीले जब सोसियल मिडियामा आवाज उठायौँ त्यसमा कसैको पनि नजर पनि गएन र समर्थन पनि गएन। आज टिस्टाको जुन अवस्था भएछ यसमा सबैले आफ्नो आफ्नो राजनैतिक रोटी सेक्ने, पैसा र कमिसन सेक्ने काम भइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ? जनता पनि कुनै पनि नेताको मूर्ख बयानबाजीमा हामी पनि मक्ख हुनु हुँदैन। विशेष गरेर राजु विष्टज्यू, तपाईँ हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ र तपाईँले एउटा जिम्मेवारीपूर्वक बयानबाजी र त्यही अनुसारको काम गर्नुहुन्छ भनी म विश्वास राख्छु। किनकि तपाईँलाई क्षत्रिय मानिसहरूले बहुमत दिएर तपाईँमाथि भरोसा गरेर तपाईँले काम गर्नुहुन्छ भनेर जिताएको हो। र यो जुन चाहिँ डिजास्टरको विषय पार्लिमेन्टमा राख्ने विषय होइन, यो अलरेडी एक्ट पास भइसकेको हो। यसलाई जनताको जनमत लिएर सरकारलाई प्रेसर दिने तपाईँको काम हो। जबसम्म डिएम र स्टेटले यसमा कुनै पनि कदम लिँदैन, यसलाई ओभर राइट गरेर सेन्टरले यसमा काम गर्दैन। तपाईँले पार्लिमेन्टमा यो विषय राख्नु भए तापनि पार्लिमेन्टले कुनै कदम लिँदैन। तपाईँले हामीलाई यहाँनिर पहाडमा फेरि पनि 5 वर्ष बोखा बनाउने मात्र प्रयास गर्नु हो। तपाईँको यो बयानबाजी, त्यस्तो बयानबाजी नगर्नुहोस्। वेस्ट बेङ्गाल गभर्मेन्टलाई तपाईँले आफ्नो जनता लिएर जिटिएसँग मिलेर यसमा कस्तो हुन्छ पहल गर्नुहोस्। र टिस्टामा ड्रेजिङ गर्ने प्रोसिड्युर, टिस्टाको सही रूपमा प्रोटेक्सन वाल र त्यहाँको बलुवा हटाउने प्रयास तपाईँहरूले गर्नुहोस्। र जनताले पनि एउटा ऱ्यासनल डिमान्ड गर्नुपर्छ सरकार समक्ष। तपाईँहरूले रिहेबिलिटेसन र रिसेटलमेन्टको माग गर्नु सक्नुहुन्छ र यसमा मेरोबाट जति पनि सपोर्ट तपाईँहरूलाई चाहिन्छ म दिन तयार छु। साथै यो टिस्टालाई जुन प्रकारले प्राकृतिक नभएर ह्युमन मेड आपदा बनाइयो, यो टिस्टाको डिजास्टर कुनै पनि नेचुरल डिजास्टर मात्र होइन, यो चाहिँ एउटा म्यान मेड डिजास्टर भएको कारणले सिक्किम पनि त्यतिकै लायबल छ। सिक्किमले आफ्नो मेरो सीमाभित्रको जनतालाई मैले हेरेँ, अरू त्यहाँदेखि बाहिर म हेर्दिनँ भनेर सिक्किमले पनि भन्न पाउँदैन, किनकि यो सिक्किमबाट सुरु भएर आएको हो र सिक्किमले यसलाई मोरली रेस्पोन्सिबिलिटी लिनुपर्छ अनि लायबिलिटी पनि लिनुपर्छ। र सिक्किममाथि सिक्किमको जनताहरू तपाईँहरूले प्रशस्त रूपमा सायद क्षतिपूर्ति पाउनुभयो, तपाईँहरूले नयाँ जीवन सुरु गर्न सक्नुहुन्छ। तर पैसा मात्र सबभन्दा ठुलो होइन। सिक्किम सरकारले जुन प्रकारले आफ्नो ड्यामहरू स्याङ्सन गरेर जताततै ड्याम खोल्ने गरिरहेको छ कामहरू, त्यसमा पुरानो सरकार पनि त्यतिकै जिम्मेवारी, नयाँ सरकार पनि त्यतिकै जिम्मेवारी छ। र यस विषयमा सिक्किम जनताहरू तपाईँहरू उठेर सरकार समक्ष, सरकारको समक्ष तपाईँले कोर्टमा, नेसनल ग्रिन ट्राइब्युनलमा पिआइएल गर्नु सक्नुहुन्छ। र टिस्टामा जति पनि बासिन्दाहरू हुनुहुन्छ यो विषयमा पनि एनएसपिसीले के कस्तो काम गरे, अहिलेसम्म एनएसपिसीले क्षेत्रीय राजनैतिक दलहरूलाई कुन प्रकारले कमिसन दिएर जनताको मुख बन्द गर्ने प्रयास गरे, यो सब विषयमा हामीले कोर्टमा गएर पिआइएल गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि साथ दिनु भने म तपाईँहरूको साथ दिन तयार छु। धन्यवाद। जय गोर्खा।
यो हो एसजी न्युज।